ताना शर्मा, ताना शर्मा, नियात्रा यात्रा यो हुँदै होइन। यात्रा भने पनि त्यही हो, नियात्रा भने पनि त्यही हो। कलात्मक भए साहित्य भयो, न त टिप्पण भयो। यो के हो? यो चाहिँ यात्रा नियात्रा यही नै पहिल्यै भएन। अर्को भयो, अर्को के हो भने अब एआईले लेखिसक्यो यो ऊ के, हामी अरूलाई भन्छौँ, हामी के गरिरहेका छौँ? म भनौँ न, सबै अरूलाई भनिरहेका छौँ, यसो गरे उसो गरे, अरूले यसरी किताब लेखे, यसो गरे लेखेनन्। हामी नै समालोचकहरूको घरमा गएका छैनौँ र हामीमा त्यो पनि चाहिँ एउटा आँट हुनु पर्यो। हामीले के गर्यौँ त्यहाँ एउटा समय तपाईँ हामीले शुद्धिकरण गरे शुद्धिकरण हुन्छ। आफूले पुरस्कार पाए सबैलाई हुने, अर्काले पाउने बित्तिकै चाहिँ साँडा साँड हुने भन्ने पनि हाम्रो परम्परा यो हो। त्यसकारण हामी साहित्यकारहरू चाहिँ हुनुपर्छ, राम्रो हुनुपर्छ, यसमा चाहिँ स्वच्छ हुनु पर्यो। एआईले लेखिसक्यो देवकोटाको भन्दा राम्रो, हामी फेरि ताना सर, यो भएन। त्यसकारण चाहिँ नयाँ लेख्नु पर्यो। अब यहाँ जहाँसम्म रामप्रसाद पन्तको कुरा आउँछ, रामप्रसाद पन्त सरलाई मैले 42-44 सालदेखि चिनेको हुँ। रामप्रसाद पन्त भनेको पनि साधारण एउटा मान्छे। मैले एक ठाउँ भनेको थिएँ, रामप्रसाद भनेको झोला, झोला भनेको रामप्रसाद, त्यही झोला हो रामप्रसाद। दायित्वमा हिँड्यो, झोला लियो, त्यो त्यहाँबाट सही सही हिँड्यो। उनले के गर्यो? उनी लेख्न जन्मेका हुन्, झोला बोक्न जन्मेका, अरूलाई उचाल्न जन्मेका। उनीले कसैलाई न उहाँले परिवारलाई पनि समय दिएको छैन, सधैँ चाहिँ नि त्यो 9 बजे भने 9 बजे, 7 बजे जसले भन्यो त्यत्तिकै दौडिया छ, दौडिया छ, यस्तो दौडा रामप्रसाद। अब उहाँमा के भने मैले अध्ययन चाहिँ भनिनँ है, किनभने उहाँ अध्ययन गर्ने भ्याउनुहुन्न, साधना र समर्पण गर्ने मान्छे रामप्रसाद। साधना र समर्पणमा रामप्रसादलाई कसैले सक्दैन। र उनी नचाहने, यो म गर्दै गर्दिनँ यो विमोचन भन्दै हुन्थ्यो। त मलाई एकजना मान्छेले चाहिँ रामप्रसाद पन्त लेखक भनेकै त थाहा नै छ। त्यस कारण मैले के भने भने पन्त सर तपाईँले गर्नुपर्छ भनेर चिमोड्दा चिमोड्दा 2 वर्षदेखि चिमोड्दा अहिले 48औँ 47औँ र 48औँ कृतिमा उहाँले यो देखाउनु भयो, तपाईँ हामीलाई बोलाउनु भयो। यो बोलाएर के हुन्छ? केही पनि हुँदैन। तपाईँ हाम्रो भेट हुन्छ। एउटाले पढ्नेवाला छैन किताब, म देख्दिनँ पढेको, कसले पढ्यो? हामी भन्छौँ पढेका छौँ हामीले, कसले के पढ्यो? ल मलाई भन्नुहोस् त, पढेकै छैन, न देवकोटा पढे न लेखनाथ पढे, अहिले यहाँ के पढ्छन्? पढेकै छैन। त्यसकारण चाहिँ हामीले पढ्नुभयो होला है रामप्रसाद सरहरू, यहाँ प्रोफेसरहरूले त पढ्नै पर्छ। त्यसकारण अब रामप्रसाद सरको अब उहाँ कथाकार हो, सबै हो, निभैया सबै, उहाँमा व्यङ्ग्य चेतना पनि छ। एउटा उहाँको लघुकथा बहुत मनपर्छ मलाई, मुसोलाई बिख हाल्यो बिखै राख्दैन, बिखमा पनि चाहिँ मिश्रित भइसक्यो, मिसावट पनि हो, यस्तो छ। त्यस कारण रामप्रसाद पन्त चाहिँ अब 25वटा निबन्ध यात्रा लेख्नुभयो रामप्रसाद पन्तले। रामप्रसाद पन्तको त्यो यात्रामा मैले पढेँ, म त रसुवामा 3 वर्ष बसेको, उहाँको त्यो नुवाकोटदेखि रसुवासम्म, त्यहाँबाट म त लासासम्मै पुगेको छु नि। यसरी लान्छ नि उहाँलाई, तान्दै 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 यसरी लानु भएको छ, ट्याक्कै उहीँ पुर्याउनु भएको छ। त्यसकारण म त उहाँ कैलाशमा त गएको छैन। रामप्रसाद पन्तलाई राम्रो यात्राको लागि म अहिले भन्छु, अहिले पनि बधाई। सायद होइन, रामप्रसाद पन्त नेपालमा सबभन्दा बढी यात्रा लेख्ने मान्छे हो। यस हिसाबले रामप्रसाद पन्तलाई म आज के भन्छु भने नियातेन्द्रु भन्छु म आज। अब रामप्रसाद पन्तलाई किन हामी हिचकिचाउँछौँ? उहाँलाई केही भन्दै भन्दैनौँ। या रामप्रसाद पन्त यो अरूले 4वटा किताब लेख्दा हुने, तर फेरि यो पनि होइन है, एउटा किताब लेख्दा पनि राम्रो हुन्छ मान्छे। हामी फेरि एउटा किताबलाई नभनौँ। त्यसो अहिले भए त गुरुप्रसादै कथाकार नहुने पो हो कि, सन्दर्भ यो हो। त्यसकारण रामप्रसाद पन्त अहिले 4 दर्जन किताब निकालिसक्नुभयो। यसको मात्रै आज 4 दर्जन 48 भयो, 25वटा त यात्रा मात्रै। त्यसमा मलाई एकजना वरिष्ठ उसले यो साहित्यिक छलफल गर्ने प्रसङ्गमा मलाई उसले नगेन्द्र राज शर्माले के भन्नुभएको थियो भने नेपालमा नियात्रा लेख्नु, मलाई त यो ताना शर्माको, ताना शर्मा भन्छन् युवराजजी, सबभन्दा राम्रो त मलाई रामप्रसाद पन्तको लाग्छ भने। यो मैले भनेको होइन, यो नगेन्द्र राज शर्माको भनाइ हो मसँग। त्यस कारण चाहिँ रामप्रसाद पन्तको किताबमा हुनुपर्ने बहस, छलफल, विमर्शहरू भएको छैन, किनभने हामी कसैलाई फुर्सदै छैन। कहाँबाट यो 25वटा किताब पढेर बस्नु सक्ने फुर्सद कसको छ? त्यो के त्यस कारण चाहिँ के कतैबाट वृत्ति लिनु पर्यो, कतैबाट चाहिँ ऊ हुनु पर्यो। त्यसकारण रामप्रसाद पन्तको यो कृतिलाई तपाईहरुले कसरी हेर्नुभयो? मैले यसलाई उल्लेखनीय मानेको छु। अब यहाँ अरू अरू चाहिँ बाहिर बाहिर सम्राट भन्दो रहेछन् रामप्रसाद पन्तलाई, यहाँबाट किन भन्दैनन्? म यही भनिरहेको छु नि, नियात्रा सम्राट भन्छन् बाहिर, यहाँ चाहिँ यो मञ्चमा भन्नुपर्ने कुरो भन्दैन। त्यसकारण म चाहिँ भन्छु रामप्रसाद यात्रा साहित्यको सबभन्दा ऊर्जाशील, अहिलेको सबभन्दा निरन्तर लागिरहेको र सबभन्दा समर्पित संस्था हो। यात्रा नियात्रा जे भने पनि उहाँ यात्रा साहित्यको अहिलेको सर्वाधिक चर्चित लेखक पनि हो। यति भनिसकेपछि उहाँलाई नियात्रेन्द्रु किन नभन्ने? भन्नै पर्छ हामीले, उहाँ नियात्रेन्द्रु नै हो अझै पनि भन्छु। त्यसकारण हामी सबैले रामप्रसाद पन्तको यो किताबलाई यसलाई चाहिँ के गर्नु पर्यो भने रामप्रसाद पन्तको अब एउटा चाहिँ उनी लगाउनु पर्यो, कसले लेख्ने हो, समालोचनै लेख्नु पर्यो। उसले चाहिँ साहित्य यात्राका पश्चात भनेर हाम्रो ठाकुर शर्माले लेख्नु, आज उहाँ आउनुभएको छैन, उहाँ भन्नुहुन्न, उहाँ सधैँ लक्ष्मण गौतमसँग चाहिँ लठारिँदै हिँड्नु भएको छ, तर लक्ष्मण गौतमले पनि लेखेको छ कि छैन कोही, हेर्नु है। अब यस्तो छ, लेख्नु त लेख्नु भयो होला, कोर्समा पनि राखिदिनु भएको छ उहाँ, कहाँ रे यो कता यो बर्मा थाइल्यान्डतिर पनि राख्नु भएको छ। हाम्रो त यो जसले जे भने पनि अगाडि परेपछि हुने हो कि अगाडि नपरी हुँदै हुँदैन। तपाईँहरू जेसुकै भने म मान्दिनँ। मान्छेको आँखा रामप्रसाद पन्तलाई मैले अहिले हेरिरहेको छु नि त, अर्को यात्रा लेखकलाई मैले थाहा पाउँछु कि थाहा पाउँदैन। त्यसकारण चाहिँ हामी मान्छे हौँ, अब जति निष्पक्ष हुन खोजे पनि हाम्रो आँखा के पर्ला भनेदेखि नजिक भयो भने मलाई त ऊ दिनेश राज सर जतिको विद्वान कोही पनि लाग्दैन। अरूले पनि भन्छ बिहान सबैले विद्वान भनेर नमस्कार गर्ने मान्छे को भने दिनेश राज पन्त। बिहानै हामी सँगै चिया खान्छौँ, सँगै घुम्छौँ, त्यस्तो नमस्ते खाने त मैले मान्छे देखेको छैन। कहाँ खान्छ, बालैले पनि खाँदैन, कसैले खाएको छैन। हेर्नुहोस् है, यति भन्दै म यो रामप्रसाद पन्त सरको उनले चाहिँ के भने फेरि यो लेख्नको लागि जन्मे अघि भने नि, कसका बाउ मरे मेरो एउटा लेखिदिनु पऱ्यो नि सर, रामप्रसाद लेखिदिइहाल्छ। कसैको आमा मऱ्यो भने लेखिदिइहाल्ने, ल कसैको चाहिँ पत्रिकामा लेख अड्क्यो रामप्रसाद लेखिहाल्ने। यस्तो सरल लेखक पनि हो रामप्रसाद, अरूलाई उचाल्ने हो। 55,000को पुरस्कार कसैले राखेको छ? पुरस्कार खोज्दै हिँडेका छौँ हामी, 55,000को पुरस्कार पनि रामप्रसाद पन्तले राखेको छ। त्यसकारण रामप्रसाद पन्त हरेक हिसाबले साहित्य सेवी हो, साहित्य उत्प्रेरक हो, साहित्य लेखक हो र सबैभन्दा ठुलो कुरा यात्राकार हो, नियात्राकार हो। यो सबै चिजबाट आज रामप्रसाद पन्त 100 वर्ष, 80 वर्ष, अब अहिले कति 70 हुनु, कति 72 हुनुभयो, 70 72 कति हुनुभयो, 80 वर्ष बाँच्नु भने अरू 25 वर्ष फेरि यात्रै लेख्नुहुन्छ। अनि अर्को एउटा मैले भन्ने बिर्सिछु, अघि नआएको कुरो है, आएको कुरो त भन्नै पर्दैन। यात्रा साहित्यको पहिलो उपन्यासमा प्रयोग गर्ने रामप्रसाद पन्त हो, मैले थाहा पाएसम्म त्यो किसिमको अर्को छैन। अहिले गेवाली सरले कुरा उठाउनु भयो नि, यो त उपन्यासै हो त, यो जुन के यो शिवलोकको आलोक उपन्यासै भन्दा पनि हुन्छ। त्यसकारण चाहिँ यो होइन, यो पुर्खाको बाटो, अर्को चाहिँ के भन्ने छ एउटा मैले पढेको हो, बिर्सेँ है नाम, पुर्खाको बाटोदेखि अर्को भन्नुहोस् त एउटा, मेची मेरो महाकाली मेरो, त्यो पुरै यात्रा हो। त्यसकारण चाहिँ उहाँका प्रयोग पनि छ, प्रयोग नभएको होइन, सबै कुरा छ, सरल छ, सबैले बुझ्नुपर्छ भन्ने, उहाँ नजानेको कहाँ हो र, सबैले बुझ्नुपर्छ भन्ने हिसाबले सरल लेख्नुभयो, उत्कृष्ट लेख्नुभयो। रामप्रसाद सर, यहाँलाई हार्दिक हार्दिक बधाई दिँदै अझ यहाँको लेखन अझै मान्न त माझिसक्यो, अब 70 वर्षसम्म नमाझ्यो भने माझिँदैन, अब माझिसक्यो, अझ बढी लेख्नुहोस्, अझ बाँच्नुहोस्, सुस्वास्थ्य दीर्घायु हुनुहोस्।